सो है फर्पिङ चोकबाट होइन यो मकवानपुरको सिमानासम्म हामी चाहिँ हेर्नेछु होइन, बोर्डरसम्म। यहाँसम्मको चाहिँ धेरैजना साथीहरू चाहिँ घुम्न आउनुहुन्छ होइन। कतिपयले यो बाटो हेर्नु पाउनु भएको छैन होला। फर्पिङ बजार यसरी नै मासतिर जाने होइन। यो चाहिँ कहाँनिर कुलेखानी जोड्ने सडक हो होइन, कुलेखानी हुँदै हेटौँडा जोड्ने सडक हो। यहाँको चाहिँ अपडेट अहिले चाहिँ यस्तो भएको छ। बजार क्षेत्रमा चाहिँ पुरै ढलान चाहिँ सकिसकेको रहेछ होइन। गाइस अब यहाँनिर चाहिँ वडा कार्यालय होइन, यस्तो यहाँनिर चाहिँ यस्तो ठुल्ठुलो भवनहरू बनेको छ। पहिला त यस्तो के भन्छ गाविस भन्थ्यो होइन, अहिले वडा कार्यालय नगर भइसक्यो, वडा कार्यालय भयो होइन। सो है यहाँ चाहिँ फेरि यहाँ आइपुगेर चाहिँ घाम लाग्दै कि हल्का हिलो थियो होइन, यहाँ चाहिँ छर्लङ्ग घाम लाग्यो। सो हामीले यहाँबाट घुमाने भन्ज्याङसम्मको बाटोको परिवर्तन कति भएछ हेर्नेछु। यो विगत 20 वर्ष, 20-22 वर्ष अगाडिदेखि नै यो बाटो मैले सम्झिँदाखेरि यस्तै थियो होइन, अहिले पनि अवस्था यस्तै छ। अब चाहिँ नयाँ बढाउने कुरा छैन। बन्दाखेरि कति वर्षको कुरै छोडो, कति महिनासम्म चाहिँ यो पिचहरू टिकाउ चाहिँ हुन्छ भन्ने कुरा आउँछ। यो चाहिँ सानी महाल होइन, यहाँ चाहिँ बामन धाम भन्ने एउटा मन्दिर पनि राखेको छु। अनि यहाँ जाने बाटो पनि म तपाईँलाई देखाइदिन्छु। एकदम नयाँ अत्याधिक यो अनौठो के छुट्टै तरिकाको मन्दिर चाहिँ यहाँनिर बनाएको छ होइन। जाने बाटो चाहिँ यहाँबाट लेफ्ट लागेर जानुपर्छ, यो सानो बाटोबाट लेफ्ट लाग्नुपर्छ, गाडी नै छिर्छ यो बाटो। यहाँबाट अब चाहिँ बाटो यस्तै होइन, सो सही हो। आज चाहिँ बाटो बनाएको छैन रहेछ यहाँ। एकछिन पछाडि मिसिन आइसके पछाडि काम अब अवरुद्धै हुन्छ होइन। यो चाहिँ अब एकदमै होइन फलफुल तथा अर्ग्यानिक तरकारी र अचारहरू हरेक कुरो चाहिँ यहाँ पाइन्छ। गाउँको लोकल घिउदेखि लिएर होइन गुन्द्रुक सबै कुरो चाहिँ यो बजारमा। यो बजारको नाम चाहिँ विष्णु खोला हो होइन। सही बाटो चाहिँ अब ठुलै बनाएको छ अहिले चाहिँ होइन, सडकहरू बढाएर, पहिले सानो थियो। त बाटो बनाउने मेसिनहरू त्यत्तिकै थन्किएर बसेको छ होइन, अझ छुट्टी लिएको जस्तो छ। टर्निङमा चाहिँ यसरी मजाले तलबाट यो प्लम्बर उठाएर राम्रो गरिएको छ। यो माथि माथि पुग्दै आएपछि हिमालहरू पुरै देखिन्छ। खुल्ला आकाश छ यार आज त। तलतिर चाहिँ काठमाडौँतिर चाहिँ अलि जम्मा परेको छ, मासतिर आएपछि सर्लक्क पुरै हिमाल सिधै। यहाँबाट हिमालको भ्यूहरू यसरी देखिन्छ हेर्नुहोस्, पुरै सर्लक्क लाएर। जिउँदै स्वर्गमा बस्ने भनेको यहीँको मान्छेहरू मात्रै रहेछ होइन। जिउँदो मान्छे स्वर्गमा कसरी बस्यो होइन, नमर्दै भन्छ नि मान्छेले। यहाँको मान्छेहरूले बस्दो रहेछ कि, जाडो चिसो ठाउँ होइन। अब चाहिँ होइन मकवानपुरको सिमाना छुट्टिएको छ यहाँबाट, काठमाडौँ र मकवानपुरको। यहाँसम्म मात्रै हो होइन हाम्रो यात्रा। अर्को दिनमा चाहिँ फेरि होइन अर्कै भिडियोहरू लिएर आउनेछु। फाइनली यहाँसम्म मात्रै हो हाम्रो चाहिँ होइन यात्रा।